Hell. Oh! Oh! Oh, shit!
भारतमा ब्रह्मपुत्र नदीको बहाव बस्ती प्रवेश गरेको छ। भारतको बिहार र आसपासमा भारी वर्षापछि आएको बाढी र पहिरोले लाखौं विस्थापित भएको बेला ब्रह्मपुत्र नदी बहाव बस्तीमा प्रवेश गर्दा ठूलो क्षति पुर्याएको छ। सयौं घर डुबानमा परेका छन्। ब्रह्मपुत्र नदीकै कारण बस्तीमा चौपाया समेत बगाएको र त्यहाँ लाखौं मानिसको बिचल्ली हुनुका साथै जनजीवन अस्तव्यस्त बनेको छ। बाढीले बगाएका मानिसहरूको व्यापक खोजी भइरहेको छ भने आसाम र बिहारमा हालसम्म पनि भारी वर्षा जारी रहेकोले उद्धार कार्यमा कठिनाई भएको भारतीय सञ्चार माध्यमहरूले जानकारी गराएका छन्। डुबानमा परेका बस्तीका स्थानीय बासिन्दाले उचित राहत नपाएको भन्दै सरकारको विरोध गरिरहेका छन्। उनीहरूले भारी वर्षाका बीच आफूहरूले पालमुनि बस्न बाध्य भएको भन्दै थप मारमा परेको बताउँदै आएका छन्। 4 दिनदेखिको अविरल वर्षाका कारण भारतका धेरै घरहरू डुबानमा परेका छन् भने सयौं सवारी साधनहरूमा ठूलो क्षति पुगेको छ। भारत सरकारले कोरोनाको महामारीलाई मध्यनजर राख्दै उच्च सतर्कता अपनाई उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिएको छ भने डुबानमा परेका घरका सर्वसाधारणको उद्धारका लागि हेलिकप्टर समेत परिचालन गरिएको छ। डुबान भएको स्थानमा यति बेला हेलिकप्टर र सुरक्षा निकायका विभिन्न अङ्ग मार्फत उद्धारको क्रमलाई अगाडि बढाइएको छ। ब्रह्मपुत्र नदीमा ठूलो बाढी आउँदा बस्ती छिरेपछि ठूलो वितण्डा मचाएको हो। विशेष गरी भारतको बिहार र आसाममा समेत भारी वर्षा भएपछि धेरै मानिस विस्थापित भएका छन्। ब्रह्मपुत्र नदी आसपासका क्षेत्रमा बस्ती चौपाया लगायत ठूलो भौतिक संरचना समेत बगाएको छ भने ठूलो सङ्ख्यामा मानिसहरूलाई बगाएको हुन सक्ने आशंकामा यति बेला व्यापक खोजी कार्य जारी रहेको छ। भारत मौसम विभागले आउँदो 72 घण्टाभित्र भारतको भूभाग डुबान पर्न सक्ने सूचना समेत सार्वजनिक गरेको छ। मौसमको वर्तमान गतिविधि र सङ्ख्यात्मक मौसम ढाँचालाई आकलन गर्दा भारतको अधिकांश भागमा आउँदो 72 घण्टाभित्र भारी वर्षा हुने सम्भावना समेत अझै रहेको भन्दै मौसम विज्ञान विभागद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भारी वर्षापछि यातायातमा बाधा पुग्न सक्ने, बिजुली सेवा बन्द हुने, नदीको जल स्तर थप बढ्ने र भवनको तल्लो तलामा पानी पस्न सक्ने, कृषि खाद्यान्न नाश हुन सक्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन सूचना जारी गरेको हो। तराईको उत्तरी क्षेत्र र मध्य बिहारका क्षेत्रहरू जस्तै पश्चिमी चम्पारण, पूर्वी चम्पारण, गोपालगञ्ज, सिवान, शिवहारण, सीतामढी, दसगम्भा, मुजफ्फरपुर, समस्तीपुर, सारण, मधुबनी, सुपौल, अररिया, मधेपुरा, पुरायल लगायतका ठाउँ डुबान पर्ने सम्भावना समेत रहेको सूचनामा उल्लेख गरिएको छ। भारतले बाढी र डुबान समस्या समाधानका लागि नेपालसँग समन्वय भइरहेको बताएको छ। भारतको विदेश मन्त्रालयले डुबान समस्या समाधानमा नेपालसँग समन्वयन भइरहेको बताएको हो। नेपालका नदीहरूमा आउने बाढीका कारण बिहार लगायतका सीमावर्ती क्षेत्रमा हुने डुबानका विषयमा बाढी र डुबान समस्या सम्बोधनका लागि दुई देशबीच रहेको संयन्त्रले काम गरिरहेको बताएको छ। प्रत्येक वर्ष नेपाल र भारत सीमावर्ती क्षेत्रमा वर्षातका बेला नदी र खोलाको सतह बढ्दा बाढी र डुबानको समस्या हुने गरेको छ, जसका कारण ठूलो मात्रामा अन्नबाली र जनधनको क्षति हुने गरेको छ। सिमानाका 2 दर्जनभन्दा बढी ठाउँमा भारतले एकतर्फी रूपमा निर्माण गरेका तटबन्धको कारण नेपालका भूभागलाई पनि डुबान पार्दै आएको छ। यसले ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यस विषयलाई नेपालले उच्च स्तरीय तहमा उठाउँदै आए पनि भारतले यसलाई त्यति वास्ता नगर्ने गरेको नेपाली अधिकारीहरूको गुनासो रहेको छ। अझ भारतीय पक्षले नेपालका कारण सीमावर्ती क्षेत्रमा डुबान हुँदै आएको आरोप लगाउने गरेका छन्। यता भारतीय पक्षले बनाएका विभिन्न संरचनाका कारण नेपाली भूभाग भने वर्षेनी डुबान पर्दै आएको छ। सीमा क्षेत्रका नेपालीका लागि भारतीय पक्षले दिएको दुःख मापन गर्न सकिँदैन। कहिले 10 गजामा शास्ति त कहिले डुबान र कटानको त्रास रहेको छ। भारतले मापदण्ड विपरीत निर्माण गरेका बाँध आयोजना लगायत संरचनाका कारण सीमावर्तीका नेपाली सधैँ त्रासमा बाँच्नुपर्ने अवस्था छ भने भारतीय संरचनाकै कारण भारतीय भूभाग समेत वर्षेनी डुबान पर्दै आइरहेको अवस्था छ। बर्खा लागेपछि त उनीहरू राम्रोसँग निदाउन सक्दैनन्। सधैँ छिमेकीको हितको सुधार रटाई गर्ने शैली छ भारतको, तर त्यही भारत सीमा क्षेत्रका नेपालीहरूको लागि अभिशाप बनेको छ। भारतले सीमा क्षेत्रका नेपालीलाई भौतिक र मानसिक रूपमा वर्षौंदेखि नै सताउँदै आइरहेको छ। वर्षा हुनसाथ सीमा क्षेत्रका नेपालीहरूको उठीबास लाग्छ। कति बेला डुबान परेर कसको ज्यान जाने हो, धनमाल क्षति हुने हो, ठेगान हुँदैन। भारतसँग सिमाना जोडिएका बस्तीका नेपाली सीमा सुरक्षा बलको आक्रमण, सीमामा अतिक्रमण र भारतले निर्माण गरेका संरचनाका कारण हुने डुबानकै चिन्तामा बाँच्नुपर्ने अवस्था समेत रहेको स्थानीयहरूको भनाइ छ। नेपाल सरकारसँग कुनै सम्झौता नगरी भारतीय भूभागतर्फ एकतर्फी रूपमा निर्माण गरेको संरचनाले नेपालीको जनजीवन समेत सङ्कटमा परेको हो। 3-4 वटा संरचना बाहेक अन्य संरचना निर्माणका क्रममा भारतले नेपालसँग सम्झौता वा सहमति नै गरेको छैन। त्यसैले निर्माण गरिएका मानव निर्मित संरचनाका कारण नेपालको तराई र पहाडी जिल्ला दार्चुला समेत प्रभावित बन्दै आएको छ। राष्ट्रिय मानव अधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनमा सो कुरा समेत उल्लेख गरिएको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालसँग बिना सम्झौता 10 गजासँग जोडेर वा 10 गजादेखि केही किलोमिटर दूरीमा बनाइएका बाँध, तटबन्ध र सडक निर्माणका कारण समस्या बढेको हो। आयोगले नेपाल भारत सीमाको दक्षिणी भूभागमा नेपाल सरकार र तत्कालीन अङ्ग्रेज सरकारले सन् 1920मा महाकाली नदीमा बाँध बनाउने गरी गरिएको शारदा सन्धि त्यसको करिब 35 वर्षपछि सन् 1954मा गण्डक बाँध र कोशी सम्झौता भएको उल्लेख छ। त्यसपछि भारतले नेपालसँगको सहमति वा सम्झौता नगरी बनाएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालसँग सम्झौता नगरी भारतले दार्चुलाको सिमानाबाट केही टाढा धौलेगङ्गामा धौलेगङ्गा जलविद्युत आयोजनाको निर्माण गरेको छ। बाँके जिल्ला हुँदै बग्ने राप्ती नदीमा नेपाली सिमानाबाट करिब 4 किलोमिटर दक्षिण लक्ष्मणपुर बाँध र 10 गजा जोडेर करिब 22.5 किलोमिटर लामो बनिएको कलकलवा तटबन्धमाथि सडक निर्माण गरेको छ। कपिलवस्तु भएर बग्ने महसय नदीबाट करिब 200 मिटर दक्षिणमा निर्माण भएको महाली सागर बाँध रूपन्देही जिल्लाको मर्चवारी क्षेत्र हुँदै बग्ने डन्डा र डाडब नदीबाट बग्ने पानीको बहावलाई रोक्न भारतको तर्फबाट निर्मित रसिवाल खोरको लटर बाँध र डन्डी सूर्यनालाबाट भारततर्फ बग्ने पानीको बहावलाई नियन्त्रण गर्न 10 गजासँगै जोडेर भारतले निर्माण गरेको डन्डा फरेना तटबन्धका कारण समस्या उत्पन्न भएको आयोगले जनाएको छ। दाङको कोइलाबास नजिकै 10 गजाबाट करिब 50 मिटर पर भारतले धारा खोलामा निर्माण गरेको कोइलाबास बाँध रौतहटको गौर क्षेत्रमा बनेको 10 गजा नजिक नेपाल हुँदै भारततर्फ बग्ने लाल बगैया नदीबाट भारतको बैरगनिया बजारमा हुन सक्ने डुबानलाई रोक्न निर्माण गरिएको बैरगनिया तटबन्ध सिराहा सदरमुकामबाट करिब 5 किलोमिटर पर दक्षिण 10 गजासँग जोडेर निर्माण भएको सिराहा तटबन्ध सप्तरी हुँदै भारततर्फ बगेर जाने खाडो र रिता नदीको पानी र कोशी तटबन्धबाट आउन सक्ने पानी रोक्न भारतले सीमा नजिकमा निर्माण गरेको गोदावरी तटबन्ध र मोरङ हुँदै बग्ने नदी बग्रहा नदीबाट भारत प्रवेश गरिसकेपछि 10 गजा नदी नजिक सीमावर्ती भूमिमा बनाएको लुना तटबन्ध निर्माणको कारण पनि सो क्षेत्रका कैयौँ बस्ती डुबान पर्ने गरेको आयोगले जनाएको छ। महाकाली नदी पारी पिथौरागढमा भारतले धौलीगङ्गा नदी आर्थी धौलीगङ्गा पावर स्टेसन निर्माण गर्ने बताएको छ। बाँधका कारण दार्चुलाको सिमाना क्षेत्रमा बस्ने नेपाली नागरिक प्रभावित बनेका छन् भने बाँधका कारण भारतको धारचुला क्षेत्रका नागरिक समेत प्रभावित भएका छन्। यसैगरी कञ्चनपुरको टनकपुर ब्यारेज, कैलालीको कैलाशपुरे ब्यारेज, लाल बगैया तटबन्ध, कमला तटबन्ध, बागमती तटबन्धका कारण सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवन सङ्कटमा परेको छ। भारत मौसम विज्ञान विभागले आउँदो 72 घण्टाभित्र भारतको भूभाग डुबान पर्न सक्ने सूचना समेत सार्वजनिक गरेको छ। मौसमको वर्तमान गतिविधि र सङ्ख्यामा मौसम ढाँचालाई आकलन गर्दा भारतको अधिकांश भागमा आउँदो 72 घण्टाभित्र भारी वर्षा हुने सम्भावना समेत अझै रहेको भन्दै मौसम विज्ञान विभागद्वारा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भारी वर्षापछि यातायातमा बाधा पुग्न सक्ने, बिजुली सेवा बन्द हुने, नदीको जलस्तर थप बढ्ने र भवनमा तल्लो तलामा पनि पस्न सक्ने र कृषि तथा खाद्यान्न नाश हुन सक्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन भन्दै सूचना जारी गरिएको हो। तराईको उत्तरी क्षेत्र र मध्य बिहारका क्षेत्रहरू जस्तै पश्चिमी चम्पारण, पूर्वी चम्पारण लगायतका धेरै ठाउँहरूमा डुबान पर्ने समस्या र सम्भावना समेत रहेको सूचनामा उल्लेख गरिएको छ। भारतले बाढी र डुबानका समस्या समाधानका लागि नेपालसँग समन्वय भइरहेको जनाएको छ भने सिमानाका 2 दर्जनभन्दा बढी ठाउँमा भारतले एकतर्फी रूपमा निर्माण गरेका तटबन्धका कारण पनि नेपाली भूभागलाई पनि डुबान पार्दै आएको छ। यसले ठूलो मात्रामा धनजनको क्षति गरेको छ। यस विषयलाई नेपालको उच्चस्तरीय तहमा उठाउँदै आए पनि भारतले त्यति वास्ता नगर्ने गरेको नेपाली अधिकारीहरूले गुनासो गरेका छन्। अझ भारतीय पक्षले उल्टो नेपालका कारण भारतीय भूभाग डुबान हुँदै आएको आरोप लगाइरहेका छन्। दर्शकवृन्द, यस विषयमा थप जानकारी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ।
तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथै यो भिडियोलाई लाइक तथा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।